लगातार वर्षापछिको बाढी पहिरोमा परी 60 जनाको मृत्यु। बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा तत्काल अति आवश्यक सेवा सुरु गर्ने सरकारको निर्णय। बाढी पसेपछि सुनसरी मोरङ औद्योगिक करिडोरमा अर्ब बढीको क्षति। भारतको मीरगञ्ज स्थित प्रमाण नदीको पुलमा बाढीले क्षति पुर्याएपछि जोगबनी नाकाबाट आयात निर्यात ठप्प। चिकित्सा शिक्षा क्षेत्रमा हुने गरेका अनियमितता र व्यथितिका कारण विकृति मौलाएको सरकारी पक्षकै स्वीकारोक्ति। मेडिकल कलेजलाई नियमन गर्ने आफ्नो अधिकारमा शिक्षा मन्त्रालयले हस्तक्षेप गरेको स्वास्थ्य मन्त्री यादवको आरोप। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण ठेक्का तेस्रो पटक थप, 27% काम बाँकी रहेको आयोजनाको भनाई। इन्डोनेसियामा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामीको सम्भावना नरहेको मौसम विभागको भनाई। र विश्वकप क्रिकेटको फाइनलमा इङ्ल्यान्ड विरुद्ध न्युजिल्यान्डको औसत ब्याटिङ, विलियमसन र टेलर सस्तैमा आउट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा।
बाढी पहिरोका कारण मुलुकभर हालसम्म 60 जनाको मृत्यु भएको पुष्टि भएको छ। प्रहरी प्रधान कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार 24 महिला र 36 जना पुरुषको मृत्यु भएको हो। विभिन्न स्थानमा 26 जना बेपत्ता छन् भने घाइतेको संख्या 38 पुगेको छ। 1444 जनाको भने सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। सेना प्रहरी परिचालन गरेर विभिन्न स्थानमा उद्धार कार्य जारी राखेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैबीच डोल्पाको मुड्के चुला गाउँपालिकाको 1, 2 र 3 वडामा पर्ने काङसिल खोलामा आएको बाढीले बगाएर हराएका 9 जनाको अवस्था अझै अज्ञात छ। खोला छेउमा रहेका 4 घरसँगै 11 जनालाई बगाए पनि 2 जना भने मृत भेटिएका थिए। यस्तै महोत्तरीमा 2 जना बेपत्ता भएका छन्। बाढीका कारण 40,000 परिवारका 2 लाख जना विस्थापित भएको प्रमुख जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसैबीच 3 दिनदेखि अवरुद्ध बीपी राजमार्ग आज मध्याह्नबाट खुलेको छ। अब सिद्धार्थ राजमार्ग पुनः बन्द भएको छ। बिहान 10:30 बजेदेखि एकतर्फी सुचारू भएको राजमार्ग दुईतर्फी खुलाउनका लागि बन्द गरिएको हो। यस्तै हेटौडा राजधानी प्रवेश गर्ने छोटो दूरीको फाखेलतर्फको वैकल्पिक मार्ग 3 दिनपछि आज अपराह्नबाट सञ्चालनमा आएको छ। बाढी पहिरोका कारण हेटौडा, भीमफेदी, कुलेखानी, फाखेल, फर्पिङ हुँदै काठमाडौँ आउने सो छोटो दूरीको वैकल्पिक मार्गको विभिन्न भागमा गएको पहिरोको कारण गत शुक्रबारदेखि अवरुद्ध थियो।
कमला नदीको पश्चिमी तटबन्ध भत्किँदा धनुषा स्थित जनकपुर जयनगर रेलवेको नवनिर्मित रेलवेको लिक बगाएको छ। धनुषाका आधा दर्जन अधिक गाउँ डुबानमा छन्। घरमा पानी पसेपछि सयौं परिवार विस्थापित भएका छन्। विस्थापितहरूले नजिकको विद्यालय तथा मठ मन्दिरहरूमा शरण लिएका छन्। नेपाल रेलवेको इन्जिनियरिङ विनोद ओझाका अनुसार खजुरी र इनरवा रेलवे स्टेसन बीचमा झन्डै 70 मिटर रेलको लिक बाढीले बगाएको छ। महोत्तरी स्थित बप्सी खोलाको पुल भत्किएर बाटो अवरुद्ध बनेपछि सवारी साधन डाइभर्ट गरिएको छ। कालीकोट, मुस्ताङ, ललितपुर लगायतका जिल्लामा पहिरोका कारण बाटो अवरुद्ध बनेका छन्। धनकुटाको विभिन्न स्थानमा 231 घरमा क्षति पुगेको छ। पहिरोका कारण 10 सर्वसाधारण घाइते भएका छन्। अधिकांश निजी घर र केही विद्यालय, स्वास्थ्य तथा प्रहरी चौकीमा समेत पहिरोले क्षति पुर्याएको छ। जिल्लाका 7 स्थानीय तहमध्ये छथर, जोरपाती र चौबिसे गाउँपालिका, धनकुटा, पाखरीबास र महालक्ष्मी नगरपालिकाका क्षेत्रमा बढी क्षति पुगेको जनाइएको छ।
अविरल वर्षापछि मोरङको लोहन्द्रा जुडी तथा सुनसरीको बुढी र ट्याङ्ग्रा खोलामा आएको बाढीले सुनसरी मोरङ औद्योगिक करिडोरमा अर्ब बढीको क्षति पुर्याएको छ। करिडोरमा रहेका 500 भन्दा बढी उद्योग डुबानका कारण बिहिबारदेखि बन्द छन्। करिडोरका प्राय सबै उद्योगमा पानी पस्दा गोदाममा रहेका उत्पादित वस्तु र कच्चा पदार्थ नष्ट भएको छ। सुनसरीको ट्याङ्ग्रा खोलाको बाढीले इटहरी र खनार क्षेत्रका उद्योग डुबानमा परेका छन्। बुढी खोलाको बाढीले दुहबी क्षेत्रका उद्योग डुबानमा परेका छन्। यस्तै विराटनगर भन्सारदेखि 5 किलोमिटर दक्षिण भारतको मीरगञ्ज स्थित प्रणाम नदीको पुलमा बाढीले क्षति पुर्याएपछि जोगबनी नाकाबाट आयात निर्यात ठप्प भएको छ। सीमावर्ती भारतीय प्रशासनले बाढीले पुलमा क्षति पुगेको भन्दै लोड बोकेका ढुवानीका साधन पुलबाट गुड्न रोक लगाएपछि आजबाट आयात निर्यात ठप्प भएको विराटनगर भन्सारले जनाएको छ। 2 वर्ष अघि पनि बाढीले सो पुल भत्काएपछि मीरगञ्जदेखि करिब 80 किलोमिटर टाढा पर्ने सुनसरीको भीमनगर नाकाबाट अस्थायी रूपमा आयात निर्यात गरिएको थियो।
सरकारले बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा अति आवश्यक सेवा तत्काल सुरु गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको आकस्मिक बैठकले रक्षा, गृह र भौतिक पूर्वाधार मन्त्रालयले समन्वय गरेर विद्युत, सडक, खानेपानी लगायतका सेवा सुचारू गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
सम्बन्धित सबै निकाय तथा जनशक्ति परिचालित भई तत्कालका लागि आवश्यक राहतका कार्यहरू तदारुकताका साथ गर्ने, घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने प्रबन्ध गरिएको छ। घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने निर्णय गरिएको छ। घाइते भई अपाङ्ग तथा अशक्त हुनेहरू र मृतकका परिवारका सदस्यहरूलाई सरकारले यथोचित व्यवस्था मिलाउनेछ। प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलिन नदिन औषधि उपकरणसहित थप स्वास्थ्य कर्मीहरूको टोली तुरन्त परिचालन गर्ने निर्णय गरिएको छ। विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सुचारू बनाउन र थप क्षति हुन नदिन सम्बन्धित निकायहरूले पूर्ण सतर्कता अपनाउने र आवश्यक कदम चाल्न आवश्यक निर्देशन र व्यवस्था मिलाइएको छ।
सरकारले सबै सुरक्षा अङ्ग र सरकारी निकायलाई तयारी हालतमा रहन पनि निर्देशन दिएको छ। प्रभावित क्षेत्रमा प्रकोप फैलन नदिने औषधि र उपकरणसहित स्वास्थ्य कर्मीहरूको टोली पठाउने निर्णय भएको मन्त्री बास्कोटाले बताउनुभयो।
यातायात आवागमनलाई सुचारू गर्न रक्षा, गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयहरूले समन्वय गरी आवश्यक र सम्भव सबै कदम चाल्ने निर्णय गरिएको छ। उद्धार र राहत लगायतका कार्यहरूमा आवश्यक सहयोग पुर्याउन जनप्रतिनिधिहरूलाई आग्रह गर्ने निर्णय गरिएको छ। यस दुखद परिस्थितिमा प्रशासनिक निकायहरू, सुरक्षा अङ्गहरू, स्थानीय तह, निजी क्षेत्र, सामाजिक क्षेत्र तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई समन्वयात्मक रूपमा परिचालित गरी विपद प्रभावितहरूको उद्धार, राहत, उपचार एवं खाद्यान्न र बसोबासको प्रबन्ध मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने निर्णय गरिएको छ। गृह मन्त्रालयको समन्वयमा विपदबाट भएको क्षतिको विवरण यथाशीघ्र तयार गर्ने, मूल्याङ्कन गर्ने र पुनर्स्थापना तथा पुनर्निर्माण लगायतका आवश्यक विषयका सम्बन्धमा थप आवश्यक निर्णय गर्ने।
गत बिहिबार रातिदेखिको अविरल वर्षापछिको बाढी पहिरो र डुबानले 60 जनाको मृत्यु भएको र 7000 घरमा क्षति पुगेको सरकारले जनाएको छ। पीडित परिवारलाई राहत दिन राहत कोषमा भएको पैसाले नपुगे थप पैसा दिने निर्णय पनि सरकारले गरेको छ। यसैबीच प्रदेश एक सरकारले बाढी पहिरोमा ज्यान गुमाउनेका परिवारलाई 2 लाख राहत दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले मृतकका परिवारलाई झनै 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेको हो। प्रदेश एकका सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले बाढी पहिरोमा घाइते भएकालाई सरकारी अस्पतालमा निशुल्क उपचार गराउने निर्णय भएको बताउनुभयो। उहाँले निजी अस्पतालमा उपचार गराउनेलाई 50,000 सम्म उपचार खर्च प्रदेश सरकारले बेहोर्ने निर्णय भएको जानकारी दिनुभयो।
अविरल वर्षापछि विभिन्न स्थानमा आएको बाढी पहिरो प्रभावित क्षेत्रमा राहत तथा उद्धारमा नेपाली कंग्रेसका केन्द्रीय स्तरका नेता नै खटिने भएका छन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य समितिको बैठकले राहत र उद्धारमा खटिन भन्दै बैठक 10 दिनका लागि स्थगित गर्ने निर्णय गरेको छ। पीडितको उद्धार र राहत कार्यमा खटिन बैठक 10 दिन स्थगित गर्ने निर्णय भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। नियमावलीमाथिको छलफलका क्रममा संस्थापन पक्षका नेताले अनुशासनमा कडाई गर्नुपर्ने बताउँदै भातृ एवं शुभेच्छुक संगठनलाई पनि माओ पार्टीले नियन्त्रण गर्नुपर्ने, नेता कार्यकर्ताबाट पनि लेबी उठाउनुपर्ने अडान लिएका छन्। संस्थापन इतर पक्षले भने लेबी नभई सहयोग लिनुपर्ने, भातृ र शुभेच्छुक संगठनलाई स्वैच्छिक तरिकाले चल्न दिनुपर्ने, अनुशासनका नाममा विचार कुण्ठित गर्न नहुने जस्ता धारणा राखेका छन्। केन्द्रीय समिति बैठकमा महाधिवेशनको मिति तय गर्ने विषयमा समेत विवाद देखिएको छ। संस्थापन पक्षले एक वर्ष कार्यकाल थप्ने तयारी गरेको भन्दै इतर पक्षले आगामी फागुनमा महाधिवेशन गर्न दबाब दिएको छ। गत आइतबार सुरु भएको केन्द्रीय समिति बैठकका लागि कंग्रेसले 14वटा एजेन्डा तय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। चिकित्सा शिक्षा क्षेत्रमा हुने गरेका अनियमितता र व्यथितिका कारण यस क्षेत्रमा विकृति मौलाएको सरकारवालाले स्वीकार गरेका छन्। तर तालुकदार शिक्षा र स्वास्थ्य मन्त्रालयले भने यो क्षेत्रको विकृति मौलाउनुमा आफ्नो कुनै हात नरहेको दावी गर्दै आएको छ। स्वास्थ्य मन्त्रालयले त शिक्षा मन्त्रालयले आफ्नो क्षेत्राधिकार खोसेको आरोप समेत लगाएको छ। एक सामग्री।
मेडिकल शिक्षा सम्बद्ध निकायको आचरण परिवर्तन नभएसम्म यस क्षेत्रको सुधारमा चिकित्सा शिक्षा आयोगले उल्लेख्य भूमिका खेल्न नसक्ने चिकित्सा शिक्षा अध्ययन संस्थान महाराजगञ्जका प्राध्यापक धर्मकान्त बास्कोटा बताउँछन्। चौतर्फी बेथिति भएकाले नियमनमा समस्या भएको उनको अनुभव छ।
मानव मेडिकल कलेजहरूले बेमानी गरे। अनुबन्ध दिने विश्वविद्यालय हो, निश्चय पनि नियमन गर्नु पर्थ्यो। त्यसमा विश्वविद्यालय चुकेकै देखिन्छ, काउन्सिल पनि चुकेकै देखिन्छ। शिक्षा मन्त्रालय, इभन स्वास्थ्य मन्त्रालय अस्पतालहरूको अनुगमन गर्ने सही समयमा गएको त जब एमबीबीएस को एडमिसनको टाइम हुन्छ त्यति बेला आर्थिक शाखामा विभिन्न भातृ सङ्गठनहरूको नाममा ताला लाग्छ।
चिकित्सा शिक्षा ऐनले प्रवीणता तहमा सञ्चालित स्वास्थ्य सम्बन्धी कार्यक्रम हटाउने वा क्षमता विस्तार गर्ने उल्लेख गरे पनि त्यसतर्फ अझै पहल हुन सकेको छैन। चिकित्सा शिक्षा आयोगमा पदाधिकारी नियुक्त नभइसकेका कारण सो विषय अझै अन्यलमा छ। तसर्थ चिकित्सा क्षेत्रमा हुने विकृतिको दोषारोपण अन्त्य गरी ऐनको मर्म पूरा गर्नतर्फ लाग्नुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव खगराज बराल बताउँछन्।
नदी 10 किलोमिटर दौडेपछि त आफै पनि सफा हुन्छ, तर हाम्रा नदीहरू किन फोहोर भइरहेछन् त? यहाँ सुन्दरी जलबाट निस्किँदा फोहोर छैन, तर तल जति आउँछ त्यति नै फोहोर छ। वास्तवमा यो मूल मात्रै फोहोर सफा भएर हुँदैन, मूल फोहोर भएर फोहोर भएको पनि होइन, फेरि जहाँ जहाँ छ त्यहीँ त्यहीँ सफा गर्नुपर्ने अवस्था आएको छ।
यता आफ्नो क्षेत्राधिकार शिक्षा मन्त्रालयले मिच्दा मेडिकल शिक्षा दिने कलेजलाई नियमन गर्न कठिनाई भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आरोप छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले मेडिकल कलेजलाई नियमन गर्ने आफ्नो अधिकार भए पनि शिक्षा मन्त्रालयले हस्तक्षेप गर्ने गरेको आरोप लगाए।
बीपीकेआइएचएसमा त्यहाँ भनिएको छ स्वास्थ्य मन्त्रालय अन्तर्गत रहने, निर्देशन गयो शिक्षा मन्त्रालयबाट, अर्को निर्देशन गयो स्वास्थ्य मन्त्रालय। अब त्यहाँकाले पदाधिकारीले कसको निर्देशन मानेर के काम गर्ने?
निजी लगानीमा खोलिएका मेडिकल कलेजले सरकारी कलेजका तुलनामा गुणस्तर कायम गर्ने गरेको उप प्रधानमन्त्री यादवको भनाइ छ। मेडिकल शिक्षामा निजी क्षेत्रको योगदान रहेकाले सरकारले प्रोत्साहन गर्ने उनले बताए।
नेपाल जस्तो लिस्ट डेभलप कन्ट्रीमा गभर्मेन्टले मेडिकल कलेज चलाएर सबैलाई मेडिकल एजुकेसन उपलब्ध गराउन सम्भव छैन। त प्राइभेट सेक्टरलाई इन्भल्भ गराउने, तर त्यसलाई अप्ठ्यारोमा पार्दिने ताकि त्यसलाई राम्रो गर्न नसकोस्। यस्तो खालको दोधारे नीतिलाई अन्त्य गरौँ।
शुल्क निर्धारण, सिट निर्धारण, परीक्षा, पाठ्यक्रम लगायत जिम्मेवारी वहन गरेको आयोगले पूर्णता नपाउँदासम्म यो क्षेत्र व्यवस्थापनमा अन्यल हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
आदिकवि भानुभक्त आचार्यको 266औं जन्म जयन्तीमा आज विभिन्न साहित्यिक कार्यक्रम गरेर उहाँको सम्झना गरिएको छ। जन्म जयन्तीका अवसरमा काठमाडौँमा आज प्रभात फेरी तथा महानगर परिक्रमा गरिएको थियो। प्रभात फेरीपछि प्रज्ञा भवनमा आयोजित कार्यक्रममा राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई रथारोहण गरिनुका साथै अभिनन्दन गरिएको थियो। भानु जयन्तीको अवसर पारेर प्रदेश 1 सरकारले भाषा, साहित्य र कला क्षेत्रमा योगदान पुर्याउने 13 जना स्रष्टालाई नगदसहित सम्मान गरेको छ।
अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको विकासका लागि अहिले उपयुक्त समय भएको बताउनु भएको छ। राष्ट्रिय युवा परिषदले आयोजना गरेको संघीय नमुना युवा संसदको बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विगतका शासकका कमी कमजोरी र निजी स्वार्थले नेपालको विकास हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले मुलुकमा अहिले काम गर्न सक्ने जनसङ्ख्याको बाहुल्यता भएकाले पनि देश विकासका लागि अनुकूल समय भएको उल्लेख गर्नुभयो।
सुनसरीको धरान उपमहानगरपालिका पूर्ण खोप सुनिश्चित नगर घोषणा भएको छ। धरानमा अन्तिम सर्वे गर्दा 16 देखि 23 महिनासम्मका बालबालिका 1096 जना रहेको र ती सबै पूर्ण खोप पाइसकेको पूर्ण खोप घोषणा गरिएको कार्यवाहक प्रमुख मन्जु भण्डारीले बताउनुभयो। धरानका 20वटा वडामा नियमित सञ्चालित 20वटै खोप केन्द्र छन्। सुनसरीका 12 स्थानीय तहमध्ये 10वटा स्थानीय तहले यसअघि नै पूर्ण खोप घोषणा गरिसकेका छन्।
पुनर्निर्माणको क्रममा रहेका गोर्खा दरबारको जग निर्माणमै 20 महिना बितेको छ। 2074 कार्तिक 29 गते ठेक्का सम्झौता गरेको ठेकेदार कम्पनी पचली युवाको जेबी कन्स्ट्रक्सनले 2074 पौष 2 गतेबाट जगैदेखि भत्काएर दरबारको पुनर्निर्माण सुरु गरेको थियो। 2076 मङ्सिर मसान्तसम्म पुनर्निर्माण सक्ने ठेक्का सम्झौतामा उल्लेख भए पनि 5 महिना मात्र बाँकी रहँदा जग बाहेकको काम नै सुरु हुन सकेको छैन।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार। सर्वोच्च अदालतले बुद्ध जन्मस्थल लुम्बिनीको 15 किलोमिटर क्षेत्रभित्रका उद्योग सञ्चालनमा रोक लगाउन अन्तरिम आदेश दिएको छ। तर यहाँका उद्योगीले भने उचित क्षतिपूर्ति र जग्गा बिना उद्योग नसार्ने अडान लिएका छन्। उद्योग सम्बद्ध विभिन्न संघ संस्थाले विज्ञप्ति निकाली उपयुक्त स्थानमा जग्गा सहित स्थानान्तरण नभई उद्योग सार्न नसकिने बताएका हुन्। उद्योग वाणिज्य महासंघका प्रदेश 5 का अध्यक्ष गुणनिधि तिवारीले वर्षौंदेखि सञ्चालनमा आएका उद्योग त्यत्तिकै स्थानान्तरण गर्न नसकिने बताउनुभयो।
रूपन्देहीका स्थानीय तह गर्भवती र सुत्केरी महिला तथा नवजात शिशु सेवाप्रति संवेदनशील बनेका छन्। यसका लागि जिल्लाका 16 मध्ये 12 स्थानीय तहले छुट्टै योजना बनाएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले गर्भवती तथा सुत्केरीलाई अस्पताल लैजान निशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छन्। यसबाहेक संस्थागत सुत्केरी हुनेलाई आगामी वर्षदेखि 500 रुपियाँ प्रोत्साहन रकम समेत दिन बजेट आएको उपप्रमुख जगेश्वरी चौधरीले बताउनुभयो। बुटवल उपमहानगरपालिकाले वृहत शैक्षिक संगोष्ठी गरेको छ। बुटवलले तयार पारेको स्थानीय पाठ्यक्रम, नगर शिक्षा योजना र प्राविधिक तथा व्यावसायिक सिपमूलक शिक्षाका विषयमा सुझाव संकलनका लागि संगोष्ठी गरिएको हो। प्रदेश 5 का 3वटा डेभलपमेन्ट बैंक एक हुने भएका छन्। बुटवलमा केन्द्रीय कार्यालय रहेको साइन रेसुङ्गा डेभलपमेन्ट बैंक, भैरहवामा केन्द्रीय कार्यालय रहेको पूर्णिमा विकास बैंक र नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको भागर्भ विकास बैंकले विशेष साधारण सभा मार्फत यस्तो निर्णय गरेका हुन्। रूपन्देहीको रोहिणी गाउँपालिकाको धकधैमा आँखा तथा कानका रोगीहरूको उपचार सेवा सुरु भएको छ। रोहिणी गाउँपालिका र रणअम्बिका आँखा अस्पतालले प्राथमिक स्वास्थ्य केन्द्रमा यो सेवा सुरु गरेका हुन्। अवश्य बुटवल डायरी आजलाई सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
अमृता अनमोलको बुटवल डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गर्नका लागि तेस्रो पटक म्याद थप भएको छ। तोकिएको समयमा निर्माण सम्पन्न नभएपछि आगामी डिसेम्बरसम्मका लागि म्याद थपिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। आयोजनाको 73% काम सम्पन्न भए पनि केही संरचना निर्माण तथा लाइटिङ लगायतको काम बाँकी रहेकाले पुनः म्याद थप गरिएको प्राधिकरणका निर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। सन् 2014 डिसेम्बरबाट निर्माण थालिएको सो विमानस्थलको कुल लागत 6 अर्ब 22 करोड 51 लाख 20 हजार रुपियाँ लाग्ने अनुमान गरिएको छ। सुरुमा डिसेम्बर 2017मै सक्ने लक्ष्य लिएको भए पनि काम नसकिएपछि आयोजनाको अवधि 2018 जुनसम्मलाई सारिएको थियो। सो अवधिमा निर्माण सम्पन्न नभएपछि 2019 जुन 28सम्म सक्ने गरी समयावधि बढाइएको थियो। तर विविध कारणले सो समयमा पनि निर्माण सम्पन्न हुन नसकेकाले तेस्रो पटक म्याद थपिएको प्राधिकरणले जनाएको छ। गौतम बुद्ध विमानस्थल चिनिया निर्माण company North West Civil Aviation Construction ग्रुपले निर्माण गरिरहेको छ। विमानस्थल निर्माणमा एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋण सहयोग छ।
सेयर कारोबार मापक नेप्से परिसूचकमा आज झिनो अङ्कको सुधार आएको नेप्से 0.5 अङ्कले बढेर 1249.49 अङ्कमा पुगेको हो। होटल, विकास ब्याङ्क, जलविद्युत, विद्युत, जीवन बिमा, म्युचुअल फन्ड र नेपाल टेलिकम आबद्ध अन्य समूहको कारोबारमा सुधार आएकाले समग्र बजार प्रभावित भएको हो। आज कुल 161 कम्पनीको 28,52,14,547 रुपियाँ बराबरका 10,42,646 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियामा आज 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। इन्डोनेसियाको पूर्वी मोलुकासमा भूकम्प गएको हो। भूकम्पका कारण सुनामीको खतरा नरहेको इन्डोनेसियाको मौसम पूर्वानुमान केन्द्रले जनाएको छ। शक्तिशाली भूकम्प गएको आधा घण्टापछि 5.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण क्षतिको विवरण आइसकेको छैन। यद्यपि ठूलो संरचनामा क्षति नपुगेको इन्डोनेसियाली विपद न्यूनीकरण केन्द्रले दावी गरेको छ। आज नै अस्ट्रेलियाको पश्चिमी तटीय क्षेत्र ब्रुममा 6.9 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण सामान्य बाहेक क्षति नभएको रोइटर्सले जनाएको छ। अमेरिकी भूगर्भ विभागले 33 किलोमिटर गहिरो भूकम्पका कारण पश्चिम अस्ट्रेलियाको कैयौं स्थानमा ठूलो धक्का महसुस गरिएको जनाएको थियो। इन्डोनेसिया र अस्ट्रेलिया 4 घण्टाको पानी जहाजको यात्राको दूरीमा रहेका मुलुक हुन्।
अब खेल प्रसङ्ग। मलेसियासँगको दुई खेलको T20 series नेपालले क्लिन स्वीप गरेको छ। आज भएको दोस्रो तथा अन्तिम खेलमा 6 रनको जित निकाल्दै नेपालले सिरिज क्लिन स्वीप गरेको हो। नेपालले दिएको 174 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। सैयद अजिजले 50 रन बनाए पनि टोलीलाई जित दिलाउन भने सकेनन्। सन्दीप लामिछाने र सोमपाल कामीले समान 2 तथा करण केसी, पारस खड्का र अविनाश बोहराले समान 1-1 विकेट लिए। यसअघि मलेसियाको किन्नरा ओभलमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 173 रनको उच्च खोल तयार पारेको थियो। विनोद भण्डारीले not out 51 run बनाएको नेपालका लागि शरद भेषवाकरले 40 रनको योगदान गरे। कप्तान पारस खड्काले 23 र रोहित कुमार पौडेलले 19 रन बनाए। यसअघि हिजो भएको पहिलो खेलमा नेपाली नेपालले घरेलु टोलीलाई 7 विकेटले पराजित गरेको थियो। आसन्न T20 विश्वकपको एसियाली छनौटको तयारीमा रहेको नेपाल मलेसियामा केही दिनको अभ्यासपछि उतैबाट आयोजना स्थल सिङ्गापुर जानेछ। यसैबीच क्रिकेटर विनोद भण्डारी अन्तर्राष्ट्रिय T20मा सर्वाधिक छिटो अर्धशतक पूरा गर्ने पहिलो नेपाली खेलाडी बनेका छन्। आजको खेलमा 25 बलको सामना गरेका उनले 5 छक्का र 3 चौका प्रहार गर्दै अर्धशतक पूरा गरे। यसअघि कप्तान पारस खड्का, सुभाष खकुरेल र सन्दीप जोराले अन्तर्राष्ट्रिय T20मा अर्धशतक पूरा गरेका थिए।
मुख्यमन्त्री कप प्रादेशिक लिग फुटबल प्रतियोगिताको उपाधिका लागि सैनिक युथ क्लब झापा र बेलबारी फुटबल क्लब मोरङ भिड्ने भएका छन्। धरानको बीपी कोइराला प्रतिष्ठानको 1 नम्बर फुटबल मैदानमा आज भएको फाइनल राउन्डको अन्तिम खेलमा बेलबारी फुटबल क्लब मोरङले धरान फुटबल क्लब सुनसरीलाई 2-1 पाखा लगाउँदै उपाधि नजिक पुगेको हो। मोरङको जितमा मौसम सुब्बा एन्स मगरले गोल गरे। सोही मैदानमा आजै भएको अर्को खेलमा सैनिक युथ क्लब झापाले रेडर्स फुटबल क्लब इलामलाई 3-1 गोल अन्तरले पाखा लगाउँदै मोरङसँगको भेट पक्का गरेको हो। झापाको जितमा मिलन राई, अभिषेक गुरुङ र रेजिन माझीले गोल गरे। उपाधि भिडन्त पर्सि हुनेछ। प्रतियोगिताको विजेताले 5 तथा उपविजेताले 3 लाख रुपैयाँ हात पार्नेछ।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटको फाइनलमा न्युजिल्यान्डले दिएको 242 रनको लक्ष्य पछ्याएको घरेलु टोलीले ताजा अवस्थामा 21 ओभरमा 3 विकेटको क्षतिमा 75 रन बनाएको छ। जेसन रोय 17 रन जोड्दा पभिलियन फर्किए। जोनी ब्रेस्टो 36 र जोए रुट 7 रनमा आउट भए। लर्ड्समा टस जितेर ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 241 रनको एकफल तयार पारेको थियो। न्युजिल्यान्डका हेरी निकोलस र केन विलियमसनले 47 रनको साझेदारी 74 रनको साझेदारी गर्दै इनिङ्स उकासे पनि अन्य ब्याट्सम्यानको साथ नपाउँदा किविज टोली कम स्कोरमा समेटियो। 77 बलको सामना गरेका निकोलसले 4 चौका प्रहार गर्दै अर्धशतक पूरा गरे। टम लाथमले 47, विलियमसनले 30 र 30 रनको योगदान गरे। ओपनर मार्टिन गुप्टिल 19 रन जोड्दा क्रिस वेक्सको बलमा एलबीडब्ल्यू धरापमा परे। 15 रन जोडेका रोस टेलर्सलाई मार्क वुडले एलबीडब्ल्यू आउट गरे। किफायती बलिङ गरेका इङ्ल्यान्डका लियम प्युङ्केटले आफ्नो स्पेलमा 42 रन खर्चेर 3 विकेट झारे। 9 ओभर बलिङ गरेका क्रिस वेक्सले 37 रन खर्चे 3 विकेट लिए। जोफ्रा आर्चरले 1 विकेट आफ्नो नाममा लेखाए। विश्वकपको यो संस्करणको नयाँ विजेता पाउँदैछ। घरेलु मैदानमा आयोजना भएको विश्वकपको उपाधि उचाल्ने प्रयासमा इङ्ल्यान्ड छ। डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियालाई हराएको इङ्ग्लिस टोली र उपाधिको बलियो दावेदार इन्डियालाई पाखा लगाएको न्युजिल्यान्ड दुवै आफूलाई अब्बल प्रमाणित गर्न लर्ड्समा प्रतिस्पर्धा गरिरहेका छन्।
ICC Cricket World Cup 2019 Special.
हवस्, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।